कुराहरू गर्ने मात्रै छैन।
अहिले डर लागेको छ तपाईँहरूलाई नेपाली कङ्ग्रेसलाई यो सरकारबाट च्युत हुनुपर्ने हो कि भन्ने?
के को बारेमा? तपाईँले लोकतन्त्रले नै गर्यो भने त म केही भन्दिनँ, अहिले त्यो अवस्था आउँदैन।
काङ्ग्रेस र एमाले बिचमा केही भित्र खटपटी?
होइन, फेरि
केही छैन, एकदम राम्रो छ।
एउटा प्रसङ्ग के उठेको छ भने नि,
अनि तपाईँले त्यो स्ट्याटस हेर्नुभयो
कसको?
विष्णु रिमालजी
मैले हेरेँ विष्णु रिजालजीको कि रिमालजीको?
विष्णु रिमालजीको, परराष्ट्र मन्त्रीजीलाई
रिजाल
रिजाल कि रिमाल भन्नु न त, रिमाल
रिमाल रिमाल
होइन, रिजाल
भनेको रिजाल होला।
रिजाल रिजाल रिजाल।
गर्दा तपाईँहरू चाहिँ हुरी बतास हुने गरी तयारीमा आउनु भएको छ कि जस्तो फागुन चैतमा बढी हुरी बतास चल्छ त्यसपछि वैशाख लागेपछि सेलाउँछ जस्तो त होइन नि, तयार भएरै आउनु भएको छ के छ?
नै हामी त योपालि हामीले भन्दै आएको छौँ वारपारकै आन्दोलनमा हामी अगाडि बढेको छौँ, तर हामीले मात्रै आन्दोलन गरेर हुँदैन। नेपाली जनताले हामीले बनाएको प्लेटफर्म, हामीले सुरु गरेको रेलमा चढ्छन् कि चढ्दैनन् त्यो हेर्दा बाँकी छ होइन।
यहाँ सुन्नुहोस् न, 2-4 हजार मान्छे, 10-20 हजार मान्छेले हल्ला गर्दैमा एउटा व्यवस्था आउने एउटा व्यवस्था जाने भए म ल्याइदिइहाल्छु। ऊ अस्ति देख्नु भएन सभापति कप फुटबलमा र्याली कत्रो थियो, कत्रो थियो र्याली। मलाई इन्ट्री गराएकै 1800 मोटरसाइकल थियो, गाडी अरू मोटरसाइकल बाहेक।
होइन, त्यो 25 गते त स्वस्फूर्त आएको पैसा तिरेर पेट्रोल राखेर आए।
मैले भने सुन्नु न भने, यहाँ सुन्नुहोस् न भने, सुन्नुहोस् ल फेरि होइन ल, तपाईँ प्रमाणित गर्न एकजनालाई मात्रै तेल दिएको प्रमाणित गर्न सक्नुभयो भने म यहाँ भोलिपल्टबाट भोलिदेखि आउँदिनँ, ल आउँदिनँ म। यो गफ, यो मनगन्धे गफ नगरौँ न।
25 गते त भव्य भयो भन्ने कुरा आइरहेको।
त्यस सुन्नुहोस्, त्यस
सडकमा चाहिँ राजतन्त्र पक्षधरहरू सडकमा आइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेछ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
हामी स्पष्ट छौँ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
तपाईँहरूबाट त नेपाली जनताहरू वाक्क दिक्क त भइसक्नुभयो, यो त उदाहरण हो नि
होइन, तपाईँले भन्दैमा नेपाली जनता सुन न, आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन।
होइन? आम नागरिकमा वितृष्णा त उठेको छ नि, होइन? आएका त छन् नि माननीय।
जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ, होइन? जनताले नै निर्वाचित गरेर आएकाहरूले चाहिँ शासन सत्ता चलायो। निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
त्यसो भए त्यसो मान्छे
डाक्टर साहब नमस्कार, मलाई चाहियो नि, कहाँ भाग्न पाइयो त यसरी? एक मिनट।
गोपाल,
हुँदा हुँदा यही हाम्रो महामन्त्रीजी ट्याउँ ट्याउँ गर्नुहुन्थ्यो, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। को छ उहाँको विरोधी? ल बताउनुहोस् त मलाई।
प्रधानमन्त्रीको व्यापक विरोध छ माननीयज्यू,
एकजना मान्छे, एक सुन्नुहोस् न, एकजना विरोध अलिअलि गर्नुहुन्थ्यो गगनजी, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। मेरो भविष्य यहाँ बाहेक छैन जानुभएको छ भने कसले गरेर? तपाईँ त्यस्तै बनाएर त्यो कुरा गर्ने।
तर प्रधानमन्त्रीज्यूको त अहिले पब्लिकमा धेरै विरोध छ नि, चाहे होलीमा, चाहे रङ्गशालामा, चाहे किन त सबै एउटै बनाएको नि त, काङ्ग्रेसले
सुन्नुहोस् न भने अब म सबैको ठेक्का म लिन सक्छु? सबै ठेक्का मैले कहाँ लिन्छु
ठेक्का त नलिनुहोस्, तर विश्लेषण गर्नु न तपाईँ।
बनाएको होइन प्रधानमन्त्री।
भन्दैछु भने
चाहियो नि माननीयज्यू यसमा।
ओलीको किन धेरै विरोध भइरहेको होला कि सबैतिर?
सुन्नुहोस् न, देशको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएर बस्नुपर्ने, अब उहाँ पनि प्यार प्यार चाहिने भन्दा बढी जवाब दिएर हिँड्नुहुन्छ, ठाउँ पाउँछ, फेरि कराउन थाल्छन्। यही बात हो नि।
कतै नेकपा एमाले र अहिले कङ्ग्रेस छाँटो आउनु त लाग्यो होइन, त्यस्तो यस्तो गन्ध आइरहेछ
सुन्नु न, अनि यो जोडिएकै सदालाई हो, जोडिएको सदालाई हो। माओवादी छ्याङ्गिएर छोडेर हिँड्यो, उहाँहरूसँग मिल्न गयो। अब भोलि मलाई त सोध्नुहुन्छ भने मैले बारम्बार भनेको छु, कम्युनिस्ट नेपालमा सबै एउटै हुन्, चित्रबहादुर केसी दाईदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीसम्मको पार्टी एउटै हो।
भनेको अब यो छाँटका चाहिँ
तर मेन
सुन्नु न,
दिल्लीमा जाने।
कुरो चाहिँ तपाईँले एउटा कुरा के भन्नुभयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको गरिमा राख्न सक्नु भएन भन्ने हो तपाईँको बुझाइ?
मैले राख्न सक्नु भएन, तपाईँले मेरो शब्द नेपाली नै बुझ्नु भएन।
न बुझेँ कि यो आशय हो भने क्या, त्यो पदमा बसेपछि प्यार प्यार भन्ने जुन कुरो गर्नुभयो
प्रधानमन्त्रीज्यूले आफ्नो बोली सुन्नुहोस् न भने, सुन्नु न, प्रधानमन्त्रीजीले आफ्नो औकात राख्नुपर्छ भने राख्नुभयो भने तपाईँहरू विश्लेषण गर्नु न, राख्नुपर्छ।
त्यो राख्न सक्नु भएन भन्ने भयो नि त त्यो त।
तर उहाँले अलिअलि चाहिने भन्दा अलिक कहिलेकाहीँ बढी बोलिदिनुहुन्छ, त्यहीँ टेकेर हल्ला गरे हो तपाईँहरू जस्ताले।
हामी सांसदहरू जस्तो मलाई गार्ड लिन त म मजाले अहिलेदेखि होइन उहिले पाउँथेँ। मैले प्रधानमन्त्री हुँदा नि गार्ड सुविधाको सल्लाहकार हुँदा पनि, प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि गार्ड लिएको थिएन। एक दिन म गएर कान्तिपुरको एडिटरलाई भने किन छाप्या भन्दाखेरि मलाई दिएको ड्राइभरको चाहिँ मान्य ड्राइभर चाहिँ सशस्त्रको हवलदार रहेछ होइन। अब त्यो त मैले गाडी ल्याएको त होइन, गाडी उनीहरूले चाहिँ गाडीसँगै ड्राइभर आयो, मैले गार्ड त ल्याएको थिइनँ, अनि मैले गाडै ल्याएको छैन भन्दाखेरि अनि त्यसलाई चाहिँ गार्डमा देखाएको रहेछ। त्यस्तो पनि गर्छन् कि। त्यसैले मेरो प्रश्न भनाइको नि हामी जनप्रतिनिधिहरूले नचाहिने सुविधा खोज्नु पनि हुँदैन, हामी आफै आचरणमा रहनुपर्छ पहिलो कुरा। अब त्यो चाहिँ हाम्रो मान्य प्रतिपक्षमा पनि हुनुहुन्छ त्यस्ता सांसदहरू जो पदमा हुनुहुन्न, गार्ड लिएर हिँडिराख्नु भएको छ, सांसद मात्रै हुनुहुन्छ, के जरुरी छ?
त्यसलाई कटौती गर्नु पर्यो।
सबै कटौती गर्नु, मापदण्ड बनाउनु पर्यो नि। राष्ट्रपति हो भने सबै राष्ट्रपतिलाई पूर्व राष्ट्राध्यक्षको हैसियतमा दिने हो भने राजादेखि पूर्व राष्ट्राध्यक्षहरू सबैलाई समान सुविधा दियो। तर हाम्रो देशको अर्थतन्त्रले धान्नु पर्यो, हाम्रो मुलुकले धान्नु पर्यो, त्यति नै दिनु पर्यो। नाजायज सुविधा कसलाई पनि दिनु भएन। र हामी जनताबाट निर्वाचित मान्छेहरू जो राजनीति गर्छौँ हामीले आफूले आफैलाई पनि आचार संहिता र आचरणमा बाँध्नु पर्यो कि नचाहिने सुविधा खोज्नु पनि भएन। यहाँ ठुल्ठुलो कुरा गर्ने, पाएको सुविधा लिने हिँड्ने, अनि यस्तो दोहोरो चरित्र हामीले देखाउनु पनि हुँदैन।
ओके, एउटा अन्तिम कुरा।
राजासहितको प्रजातन्त्र र राजालाई पनि स्पेस दियौँ, हिन्दू राष्ट्र पनि ल्यायौँ र यो श्रेय सबैले लियौँ, किनकि यो देशमा प्रजातन्त्र पनि चाहिन्छ, पार्टी पनि चाहिन्छ। हामी कसैलाई निषेध गर्ने व्यक्ति पनि होइनौँ, पार्टी पनि होइनौँ। सबैले मिलेर एउटा नयाँ परिस्थितिमा राष्ट्र लिएर जाऊँ भन्ने आग्रह मैले पटक पटक गरेको छु, तर त्यो आग्रह कोहीले सुन्नेवाला छैन। अब जनताले नै परिवर्तन को लागि अग्रसर भइसकेको छ। त्यसको अगुवाई हामी सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी एक ठाउँमा उभिएर अब यो आन्दोलनलाई चर्काएर देशमा आमूल परिवर्तन ल्याएर एउटा नयाँ परिस्थिति ल्याउनको लागि हामी अगाडि बढेका छौँ।
हावा चल्यो मान्यज्यू होइन, तर चाहिँ अब चैतमा चाहिँ हजुरहरूसहित गणतन्त्रवादी शक्तिहरूको चाहिँ सडकमा जुवारी जस्तै बन्ने स्थिति छ। गर्दा तपाईँहरू चाहिँ हुरी बतास हुने गरी तयारीमा आउनु भएको छ कि जस्तो फागुन चैतमा बढी हुरी बतास चल्छ त्यसपछि वैशाख लागेपछि सेलाउँछ जस्तो त होइन नि, तयार भएरै आउनु भएको छ के छ?
नै हामी त योपालि हामीले भन्दै आएको छौँ, वारपारकै आन्दोलनमा हामी अगाडि बढेको छौँ, तर हामीले मात्रै आन्दोलन गरेर हुँदैन। नेपाली जनताले हामीले बनाएको प्लेटफर्म, हामीले सुरु गरेको रेलमा चढ्छन् कि चढ्दैनन् त्यो हेर्दा बाँकी छ होइन। अहिले हेर्दाखेरि त नेपाली जनता यो अवस्था र यो अवस्थालाई ल्याएको यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई सिर्जना गरेको नेताहरूप्रति एकदमै आक्रोशित छन्। त्यो हरेक ठाउँमा देखिरहेको छ। अब त्यसमा भनेर साध्य छैन, तपाईँहरूले आफै हेरिराख्नु भएको छ। हरेक सभामा, हरेक मान्छेहरूको भिडमा नेताहरूलाई गाली गर्ने र राजालाई स्वागत गर्ने क्रम अगाडि बढेको छ। अब यसले परिवर्तन ल्याउँछ भन्ने हामीले विश्वास लिएको छौँ र हामी अगाडि बढाएका छौँ।
प्रचण्डले यो पूर्व राजा, दिवंगत पूर्व राजा वीरेन्द्रको वंशनाशको विषय छ, त्यसमा चाहिँ आरोप प्रत्यारोपको श्रृङ्खला सुरु गर्नुभएको छ र तपाईँका दलका नेताहरूले पनि फेरि अर्को तथ्यलाई केलाएर चाहिँ आरोप प्रत्यारोपको श्रृङ्खला गरिरहेछन्। यो कस्तो केटाकेटी खेले जस्तो भनेर दुवै पक्षबाट वैचारिक ढङ्गबाट राजनीतिक ढङ्गबाट कुरा गर्ने ठाउँमा एउटाले अर्कोलाई पेल्ने, अर्कोले अर्कोलाई पेल्ने।
यो दुःखद कुरा हो। प्रचण्डजी एउटा देशको प्रधानमन्त्रीसम्म भइसकेको व्यक्तिले यो यस्तो वक्तव्यहरू दिनु हुँदैन। यो देशको लागि राम्रो होइन, उहाँको लागि पनि राम्रो होइन, उहाँको पार्टीको लागि पनि राम्रो होइन। हामी त राजाबाट लिएर माओवादीसम्म सबै अटाउने यो राष्ट्र हुनुपर्छ र राष्ट्रको प्रगति हुनुपर्छ भन्ने क्रममा छौँ र उहाँले यस्तो वक्तृत्व दिने यसरी बोल्दाखेरि सुहाएन उहाँलाई र हामीले पनि त्यसको तुरुन्तै प्रतिकार गर्न केही हाम्राले पनि गरे। त्यसमा अब हाम्रो के भनाइ छैन। युवाहरूको जोस हुन्छ, जाँगर हुन्छ, अब उनलाई रिस उठ्यो गरे, बोल्नेले पनि बोलेको छ। तर मैले पनि हिजो एउटा निर्णय गरेर पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई यस्तो अभिव्यक्तिहरू नदिनको लागि सुझाव, चेतावनी, आग्रह सबै गरेका छौँ।
होइन कि?
मान्छे मोडलिङमा हुनुपर्ने, तपाईँ गलत पेसामा भयो।
त्यही त, त्यही त। म यो कहाँ पेसामा आएको छु त, समाजसेवामा आइरहेको।
ए हो
तपाईँ किन तपाईँको क्यामेरा यहाँ छ? त्यहाँ हेर्नु।
ल दाइ जाउँ।
यो हामी आज विशेष गरेर यो पूर्व विशिष्टहरूको विषयमा चाहिँ कुरा गरिरहेका छौँ। पूर्व विशिष्टहरूको नाममा राज्यको ढुकुटी लुटाउन थाले भन्ने आरोप छ, तपाईँको के छ धारणा यसमा?
यो तपाईँले जुन विधेयक लिएर आउने पास गर्ने भन्न खोज्नु भयो होला होइन, यो पास पनि हुँदैन।
त्यही नै।
यसको म पनि 100% विरोधी हुँ।
ए हो हल्ला धेरै छ नि त माननीयजी,
होला त गर्न पाइन्छ, गरिहाल्छन्।
अनि यो त कानुन बिना नै अहिले चाहिँ नि बाँडिरहेको छ, त कानुन बनाएर व्यवस्थित बनाउने भन्दैछन्, यसमा चाहिँ आपत्ति चाहिँ कहाँनिर हो?
फेरि मैले भनिहालेँ भने राजनीति सेवा हो होइन, पेसा व्यवसाय त होइन नि। अब राजनीतिमा एकपल्ट चुनाव जितेर केही ठुला पदमा गइसकेपछि सधैँभरि भत्ता खाएर बस्ने भन्ने कुरा त यो राम्रो विषय हुँदै होइन। यो जति हङ्गामा भइरहेछ अब त्यो आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ कानुन बनाएर पास गरेर तपाईँले भने जस्तो यो बाँडीचुँडी खाने व्यवस्था जुन भनिएको छ, म एउटा सांसदको हैसियतले म सत्तारूढ घटकै मान्छे परेँ, म पूर्ण रूपमा यसको विरोधी हुँ।
तपाईँकै पार्टीका धेरै नेताहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ, कानुन बनाएर व्यवस्थित गरौँ, कानुन बिना चाहिँ नि लुटाउने काम हुन्न भनी भनेको।
सुन्नु न, म एउटै यहाँ त्यहाँ उठेका प्रश्नहरूमा दुईटा कुरा छन्। एउटा शान्ति सुरक्षाको पक्ष छ, एउटा चाहिँ भत्ता खाने पक्ष छ। शान्ति सुरक्षाको बारेमा अब महत्त्वपूर्ण ओहदामा बसेका मान्छेहरूलाई सर्टेन समयसम्म अब यो सुरक्षाको थेड हुन्छ भन्ने मान्यता संसारभरि छ। त्यो भित्र पर्न गएकोमा सुरक्षा दिने पक्षपट्टिकोलाई व्यवस्था गर्ने कुरा ठिक छ, त्यस्तो रहेछ भने। तर जुन भत्ता खाने कुरा छ यो व्यवस्था होइन, यो अव्यवस्था हुने हो। मैले फेरि भने यसको म पनि विरोधी हुँ।
मेरो केही
कस्तो आनन्द, धन्यवाद।
होइन छ नि, किन नहुनु, भित्र चाहिँ अहिले हङ्गामा भइरहेछ, मान्यज्यूहरू पनि एकदमै कम आउनुहुन्छ, न्यून मात्रामा आउनुहुन्छ उपस्थिति पनि।
के
किन हो आजभोलि चाहिँ नि यो रेस्लिङको रिङ बन्या हो कि आम जनताको बोल्ने थलो हो के हो यो चाहिँ?
कुरा यस्तो हो, कुरा अनि कटाक्ष भएन भन्दा तपाईँहरूलाई अब के न्युज पाउनुहुन्छ र?
तपाईँ नि कटाक्ष हुन थाल्यो त,
तपाईँ यहाँ दिनभरि धर्ना कसेर बसेर के पाउनुहुन्छ? त्यो त हुनैपर्छ। अलिअलि भए तपाईँहरूको मायाले पनि होला त्यो भइरहेछ होइन।
हाम्रै मायाले हो
तर कुरा न्यून उपस्थितिको कुरा चाहिँ के हो भने अब आइरहनु भएको हुन्छ, आफ्नो बोल्ने पालो सकेर गइरहनु भए पनि हुन्छ, फेरि पालो आउने बेलामा आइरहनु भए पनि हुन्छ। त संसारभरिकै संसदीय परम्परालाई हेर्दाखेरि सुरुदेखि अन्तिमसम्म सबै मान्छे गर्खेर कहाँ बस्छन् त? यहाँ पनि त आफ्नो।
अहिलेको यो संसद चाहिँ गणतन्त्रवादी भर्सेस राजावादीमा मात्रै सीमित भयो कि यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा यो व्यवस्था भरभराउने अवस्थामा आएको हो?
मैले त दुई चारवटा मिडियामा पहिला बोली पनि सकेँ। यो यहाँ यति धेरै गफ गर्नुपर्ने विषय नै होइन। जुन हिसाबबाट गणतन्त्र जुन बाटोबाट आयो, जुन बाटाबाट चाहिँ राजतन्त्र गयो, त्यही बाटोबाट राजतन्त्र आउनुपर्ने हुन्छ। गणतन्त्र जाने हो भने त्यही बाटोबाट जानुपर्ने हुन्छ। त्यो बाटो बनाउन त्यति सजिलो छैन। त्यस कारणले यो धेरै यो बकबक गरेर बसिरहनु जरुरी पनि देख्दैन मैले चाहिँ। अब इच्छा हुनेलाई बाटो खोज्ने आउने सिधिहाल्यो नि। यो सुन्नुहोस् न भने, यहाँ सुन्नुहोस् न, 2-4 हजार मान्छे, 10-20 हजार मान्छेले हल्ला गर्दैमा एउटा व्यवस्था आउने, एउटा व्यवस्था जाने भए म एकजना चुनाव जितेर आउनलाई 40,000 भोट चाहियो।
राज संस्थाको सङ्केत देख्नु भएको छैन?
कुरा बुझ्नु भएन? 40,000 मान्छे, यहाँ त 40,000 मान्छे कहीँ देखा परेको छैन। 40,000 मान्छे लिएर आइदिएँ भने त यहाँ त के, अब एउटा मान्छे त चेन्ज हुँदैन होइन, ल्याइदिइहाल्छ।
सिन्धुपाल्चोक नजिकै पनि छ, तपाईँकै राजा हुनुहुन्थ्यो है।
ऊ अस्ति देख्नु भएन सभापति कप फुटबलमा र्याली कत्रो थियो, कत्रो थियो र्याली। मलाई इन्ट्री गराएकै 1800 मोटरसाइकल थियो, गाडी अरू मोटरसाइकल बाहेक।
होइन, त्यो 25 गते त स्वस्फूर्त आएको हो कि पैसा तिरेर
मैले भने सुन्नु न भने, यहाँ सुन्नुहोस् न भने, सुन्नुहोस् सुन्नुहोस्
चल्दा धन्दा
पेट्रोल राखेर आए।
ल फेरि होइन ल, तपाईँ प्रमाणित गर्न एकजनालाई मात्रै तेल दिएको प्रमाणित गर्न सक्नुभयो भने म यहाँ भोलिपल्टबाट भोलिदेखि आउँदिनँ, ल आउँदिनँ म। यो गफ, यो मनगन्धे गफ नगरौँ न।
25 गते त भव्य भयो भन्ने कुरा आइरहेको
त्यहाँ सुन्नुहोस् सुन्नुहोस्, त्यस कारणले चाहिँ कुरा के हो भने गर्दैमा अलिअलि हल्ला गर्दैमा अलिअलि परिवर्तन हुन्छ भने त योभन्दा अगाडि पनि कति यो सहज रूपमा आयो र। त्यस कारणले यो हल्ला गर्न पाइन्छ, बोल्न पाइने ठाउँ हो, भन्न पाइने ठाउँ हो। हिजो त थिएन नि बरु। मैले एसएलसी निःशुल्क सिन्धुपाल्चोकका विद्यार्थीलाई पढाउँदा म त्यहीँबाट गिरफ्तार भएर गएको छु। किसानहरूलाई मलखादको समस्यामा भाषण गर्छु भनेर भन्दा त्यहाँ कर्फ्यू लगाएर मलाई एरेस्ट गरेको छ। हामी त्यो ठाउँबाट आएको नि, यहाँ सुन्नु, त्यहाँबाट आएको हो हामी।
छ।
यहाँ आन्दोलनका गफ पनि बेला बेला गर्छ। 36 सालदेखिको आन्दोलनको नेतृत्व गरेर आएको मान्छे म। यहाँ सिक्नुपर्छ। यहाँ अहिले फेरि नयाँबाट कसले के के भन्छन् के सुन्नुहोस् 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 भने
आज पनि ओली र प्रचण्ड विरुद्ध बोल्न बित्तिकै जेल जाने प्रचलन छ नि मान्यज्यू, छैन?
मुद्दा लाउने, जेल जाने, पत्रकारलाई
हामी त्यही काम गरेर यदि पेन्सन हुन्थ्यो भने पेन्सन हुने मान्छे भइसकेका मान्छेहरूलाई यहाँ बाह्र खरी सिकेर हिँड्नु परिरहेको छ।
आजको दिनमा पनि ओली र देउवाको प्रचण्डको विरोध गर्दैमा जेल जाने होइन, त्यसपछि चाहिँ नि विदेश चाहिँ नजाने योग्य बनाइदिने त्यस्तो खालको पनि देखिया नि।
त्यसकारण सुन्नु, त्यो त तपाईँको मैले अस्ति नै बोलिहालेँ, बोल्दैमा यहाँ चाहिँ तपाईँको प्रेस कार्ड होइन त्यो बन्द गर्ने कुरा गलत हो भनेर हिँडेँ त मैले अस्ति, त्यो गलत थियो, मैले विरोधै गरेर आएको त त्यो पनि, त्यही कुरा विरोध गरेर आएको, त्यही कुरा चाहिँ फेरि गर्नुपर्ने गरेर त फेरि के मुख देखाउनु जाने त बाहिर।
यो पक्षमा तपाईँ हुनुहुन्न। तर यहाँ सरकारको अहिले परराष्ट्र मन्त्रीलाई हेर्नु न है, कति दिनदेखि चाहिँ नि भारत जाने, त्यो समस्या समाधानै नहुने, निम्तो पनि नआउने त्यस्तो भइरहेछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु न सुन्नु सुन्नुहोस् भने विश्वास भारतको सरकारले के कुरा विश्वास गर्ने के कुरा विश्वास नगर्ने तपाईँले ठेक्का लिन सक्नुहुन्छ?
अनि कसरी आम जनताले कसरी विश्वास गर्ने यो सरकार?
मैले लिन सक्छु, यो देशको कसले लिन सक्छ?
कसरत त त्यही भइरहेछ
त्यो कसरत भनेको के भने देशलाई कतिपय कुरामा त्यो रिलेसन कायम गर्न जरुरी छ। परराष्ट्र मन्त्रीको काम डिप्लोमेटिक तरिकाले नै काम गर्ने हो, नारी खुइचेर यहाँ करास्तरी कराउने त्यहाँ होइन। त्यो हुनसक्छ भने आफ्नो देशको हितको लागि केही कुरा सरकारी पक्षबाट आफ्ना कुरा राखौँ र अन्तर्राष्ट्रिय राजनीति होइन यसलाई चाहिँ सन्तुलित ढङ्गबाट चाहिँ अगाडि बढाउने कोसिस गर्ने उहाँको काम हो। त्यो काम गरिरहनु भएको छ। एक थरी मान्छे जाँदाखेरि कुरै बुझाउन सक्दैन थिए, उनीहरूले भनेको कुरा यताकोले नबुझ्ने, यताले भने उता बुझाउँदैन थिए। अहिले त प्रष्ट रूपमा बुझ्ने गरी उहाँले भनिरहनु भएको छ होइन, गरिरहनु भएको छ।
होइन, ठिक छ, त्यो त छ।
अनि यहाँ तपाईँलाई आज सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिलेसम्मका परराष्ट्र मन्त्रीहरूमा कतिपय कुरा संविधानले व्याख्या गर्ने कुरा उहाँले गर्न सक्नुहुन्न संविधानमा व्यवस्था विषयमा, तर एउटा परराष्ट्र मन्त्रीको हैसियतले आफ्नो देशको विषयवस्तु स्ट्रङली कहीँ राख्नुपर्ने विषयमा जो गर्दै आएको त्यो कुरा मात्रै होइन।
नेकपा एमालेका अङ्ग्रेजी बोल्न जान्नुभयो,
अनि बोल्नै नजाने मान्छेले त आफ्नो कुरा के गरी भन्न सक्छ त? अरूलाई भन्दै भन्नुपर्छ, भन्दै भन्दा आफूले भने जति भन्नै सक्दैन। त्यसकारण त्यो कुरा होइन, सुन्नुहोस्, त्यसैले आजसम्म नेपालको स्वार्थको बारेमा, नेपालको इन्ट्रेस्टको बारेमा, नेपालको विषयवस्तुको बारेमा उहाँले स्ट्रङली आफ्नो धारणा राख्नु भएको छ।
प्रधानमन्त्रीको सल्लाहकारको स्ट्याटस हेर्नु भएको छ,
कतिपय मिल्ने र नमिल्ने कुरा त के हुन्छ भने आफ्नो देशको नेसनल इन्ट्रेस्ट हुन्छ, त्यो नेसनल इन्ट्रेस्ट जुझ्न थाल्यो भने कुरा मिल्दैन।
विष्णु रिजालजीको चाहिँ नि स्ट्याटस हेर्नु भएको छ,
कुरा त्यो त उहाँलाई जिम्मा लिनुहोस् न। म त मेरो सुन्नु न भने म मेरो पार्टीको तपाईँले कुरा जोडेर परराष्ट्र मन्त्री भन्नुभयो, मैले त्यो जवाब दिएँ।
उहाँ त परराष्ट्र मन्त्रीप्रति पुरै असन्तुष्ट।
अब उहाँको कुरा यहाँ त फेरि परराष्ट्र मन्त्री कतिलाई हुन मन लागेको छ, त्यहाँ पनि कुरा छ, को गयो को
कतै नेकपा
मान्यज्यू, हामी काङ्ग्रेसको
हुन्छ भने
एमाले र कङ्ग्रेस
कुरा गरौँ न। अहिले तिनजनाको सिन्डिकेट तोडिनुपर्छ भनेर अहिले चरम असन्तुष्टिहरू पब्लिक।
ल भन्नुहोस्।
ओलीजी पछिको प्राइम मिनिस्टर शेरबहादुर देउवाजी, कङ्ग्रेसले शेरबहादुर देउवालाई चाहिँ अब अहिले धेरै खालको असन्तुष्टि छन्, तपाईँ अभिभावक हो, तपाईँ सिनियर हो भनेर अब गगन थापाले त ट्राई पनि गर्नुभएको संसदीय दलमा, गगन थापा महामन्त्री या डाक्टर शेखर कसैलाई प्राइम मिनिस्टर बनाउन सक्दैन अहिलेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी?
तपाईँले अहिले नेपालमा भएका सबै पार्टीका नेताहरू आफूलाई आइरहेको भाग अर्कोलाई दिने खालको एउटा नाउँ बताइदिनु मलाई, छ कोही? त्यो भित्र उहाँ पनि पर्नुहुन्न।
पहिलेका कि पहिला
अहिले भएका पनि पहिलाका त थिए भने काङ्ग्रेसमै थिए बरु, मैले भन्दैछु त पहिला
पहिला त गणेश मान्छेको
गणेश मान्छेले त्यहाँ गर्नुभयो,
थियो त, अहिले मैले अहिले भन्ने शब्दै पुरा गरेको छु, देख्नु भएको छ कोही? त्यस कारणले ट्राई गर्ने कुरा हेर्नुहोस्, ट्राई गर्ने कुरा गर्न पाइन्छ।
अनि गगन थापाले त ट्राई पनि गर्नुभयो नि त संसदीय दलमा, भोटले केही भोटले हार्छ,
अब सुन्नु न भने हार्नु केही भोट होइन कि अर्को नेता उठ्या भए त्यो पाउने भोट पनि अर्को 7वटा भोट पाउनु भएन। अब रहर मात्रै गरेर हुँदो रहेछ। मलाई सोध्नै परेन, उहाँले भनिरहनु भएको छ ट्राई गरे आउँ सकिनँ भन्नुभएको छ।
मान्यज्यू अहिले देशैभर हेर्ने हो भने चाहिँ मान्छे अहिले देशैभर चाहिँ महामन्त्री गगन थापाको चाहिँ जय जयकार छ, उहाँको चाहिँ भव्य स्वागत भइरहेको छ, उहाँलाई चाहिँ मान्छेले रुचाइरहेका छन्, जनताले
ट्राई गर्नु त पाइन्छ नि।
युवा पनि हो, एकचोटि दिन
रुचाइरहेका छन्।
सुन्नु न, सुन्नु, काङ्ग्रेसहरू जहाँ जाँदा नि रुचाइरहेछ,
सक्दैन काङ्ग्रेस,
होइन, विशेष गगन थापाजीको चाहिँ अलिक स्वागत फरक किसिमको छ।
जहाँ जाँदा नि काङ्ग्रेसहरू जहाँ जाँदा नि रुचाइरहेछन्, सबै ठाउँमा स्वागत भइरहेछ, सबैले चाहिँ यो विश्वास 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 गरिरहेछन् नि।
खालि प्रधानमन्त्रीजीको मात्रै विरोध हुन्छ होइन
तपाईँ किन उहाँ टाढा जानुहुन्छ? यहीँ काठमाडौँमा म सिन्धुपाल्चोकमा जन्मिया मान्छे, काठमाडौँमा यहाँ मोटरसाइकल र्याली हुँदा मेरो पछाडि कति हजार थियो, कति हजार मान्छे देख्नुभयो भएन?
तपाईँको त थियो
देउवाजीको त हेर्नु त हालत, आजभोलि जहाँ गयो विरोध
के त्यो भने त्यो सुन्नु, कहाँ भएको छ विरोध?
छैन।
खालि यस्तै यहाँ जो जो नेता हुन खोज्नेहरू हुन् सबै मान्छे गएर त्यहीँ धर्ना कसिया छन्।
टोली खेल,
तपाईँ यतिजना नेता भन्नुहोस् कि उतिजना भन्नुहोस् कि, हुँदा हुँदा यही हाम्रो महामन्त्रीजी ट्याउँ ट्याउँ गर्नुहुन्थ्यो, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। को छ उहाँको विरोधी? ल बताउनुहोस् त मलाई।
प्रधानमन्त्रीको व्यापक विरोध छ महामन्त्रीज्यू जताततै।
एकजना मान्छे, एक सुन्नुहोस् न, एकजना विरोध अलिअलि गर्नुहुन्थ्यो गगनजी, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। मेरो भविष्य यहाँ बाहेक छैन जानुभएको छ भने कसले गरेर? तपाईँ त्यस्तै बनाएर त्यो कुरा गर्ने।
अथवा प्रधानमन्त्रीज्यूको त अहिले पब्लिकमा धेरै विरोध छ नि, चाहे होलीमा, चाहे रङ्गशालामा, चाहे किन त
सुन्नुहोस् न भने अब म सबैको ठेक्का म लिन सक्छु?
सबै ठेक्का मैले कहाँ लिन्छु
तपाईँहरूले बनाएको नि त, काङ्ग्रेसले बनाएको होइन प्रधानमन्त्री।
ठेक्का त नलिनुहोस्, तर विश्लेषण गर्नु न तपाईँ।
भन्दैछु भने
विश्लेषण चाहियो नि माननीयज्यू यसमा।
ओलीको किन यति धेरै विरोध भइरहेको होला कि सबैतिर?
सुन्नुहोस् न, देशको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएर बस्नुपर्ने, अब उहाँ पनि प्यार प्यार चाहिने भन्दा बढी जवाब दिएर हिँड्नुहुन्छ, ठाउँ पाउँछ, फेरि कराउन थाल्छन्, यही भए त हो नि।
कतै नेकपा एमाले र अहिले कङ्ग्रेसले छाँटो आउनु त लाग्यो होइन, त्यस्तो यस्तो गन्ध आइरहेछ
सुन्नु न, अनि यो जोडिएकै सदालाई हो, जोडिएको सदालाई हो। माओवादी छ्याङ्गिएर छोडेर हिँड्यो, उहाँहरूसँग मिल्न गयो। अब भोलि मलाई त सोध्नुहुन्छ भने मैले बारम्बार भनेको छु, कम्युनिस्ट नेपालमा सबै एउटै हुन्, चित्रबहादुर केसी दाईदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीसम्मको पार्टी एउटै हो।
भनेको अब यो छाँटका चाहिँ
तर
सुन्नु न,
टुक्रिने एमाले
मेन कुरो चाहिँ तपाईँले एउटा कुरा के भन्नुभयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको गरिमा राख्न सक्नु भएन भन्ने हो तपाईँको बुझाइ?
मैले राख्न सक्नु भएन, तपाईँले मेरो शब्द नेपाली नै बुझ्नु भएन।
न बुझेँ कि यो आशय हो भने क्या, त्यो पदमा बसेपछि प्यार प्यार भन्ने जुन कुरो गर्नुभयो
प्रधानमन्त्रीज्यूले आफ्नो बोली सुन्नुहोस् न भने, सुन्नु न, प्रधानमन्त्रीजीले आफ्नो औकात राख्नुपर्छ भने राख्नुभयो भने तपाईँहरू विश्लेषण गर्नु न, राख्नुपर्छ।
त्यो राख्न सक्नु भएन भन्ने भयो नि त त्यो त।
विरोध गरिरहेको छ नि त।
तर उहाँले अलिअलि चाहिने भन्दा अलिक कहिलेकाहीँ बढी बोलिदिनुहुन्छ, त्यहीँ टेकेर हल्ला गरे हो तपाईँहरू जस्ताले। यति नै हो कुरा। ल धन्यवाद है त।
हुन्छ ल, thank you.
यो धन्यवाद मान्यज्यू। धेरै जसोले चाहिँ अहिले विरोध के गरिरहेका छन् भने चाहे सत्ता पक्षका हुन्, चाहे प्रतिपक्षका हुन्, चाहे सामाजिक सञ्जालका हुन्, यो पूर्व विशिष्टहरूको नाममा देशको ढुकुटी अब लुटाउनु भएन भनेर भनिरहेका छन्। तपाईँको धारणा के छ?
म राज्य व्यवस्था समितिमा आएपछि पहिलो निर्णय तपाईँहरूलाई याद होला, धेरै मान्छेले यो दुरुपयोग गर्यो भनेर हामीले सुरक्षाकर्मीहरू कति खटाएको रहेछ भनेर हेऱ्यौँ। कसैकामा पुलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पुलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ। त्यतिखेर नेपाल प्रहरीले 2000 भन्दा बढी सङ्ख्यामा विभिन्न व्यक्तिका खटाएका सुरक्षाकर्मीलाई घटाएर अहिले मैले आजै मात्र त्यो पुरानो डाटा तपाईँहरूका अगाडि मसँग छ, एउटा भर्खरै लिइरहेछु, त्यो लगभग तपाईँको अहिले 1047 जस्तो लागिरहेछ। म 1045 2000बाट 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ। अहिले टोटलमा झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो। यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ। कोही मन्त्री नै नभएका मान्य हामी जस्ता छन्। मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापति नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ, पहिला आफू गाडीबाट झर्नुहुन्न, वाकेटके देखाएर झर्ने चलन छ। पहिला वाकेटके देखाउने अनि मान्छे झर्ने, त्यसपछि ढोका खोल्ने। अहिले यो आवश्यक छ जस्तो मलाई लाग्दैन, तर छ भने काहीँ काहीँ संसारमा चलन हुन्छ। पूर्व विशिष्ट भनेको पूर्व राज्य प्रमुख, head of the state, head of the गभर्मेन्टलाई दिने चलन छ। सुरक्षाको हिसाबले दिनुपर्ने सुविधा दिनुपर्छ, तर कानुन बनाएर दिनुपर्छ। यो जताभावी मौखिक आधारमा दिने पद्धति गलत हो। उहाँहरूलाई दिने सुविधा बढाउने होइन, घटाउनुपर्छ। एउटा मन्त्री भएको मान्छेलाई 32 दिने, 13 दिने मन्त्री भएकोलाई कति दिने? 13 महिना दिने, 13 वर्ष दिने कि 130 वर्ष दिने, कहिलेसम्म दिने? यो कानुन आवश्यक छ। कानुन चाहिँ बनाउनु पर्यो, तर सुविधा दिएको दिए गर्ने होइन, सुविधा घटाएर सीमित पारेर दिने पद्धतिको विकास गर्नु पर्यो। मान्य मन्त्रीहरू अथवा पूर्व सांसद के अरे पूर्व प्रमुखहरू हिँडेको देखियो भने त्यो सुरक्षाकर्मीको लर्कोले एउटा बिहा त्यत्तिकै उसले 20 जना बोलाएको छ भने 40 जना पुग्छन्, उसलाई समस्या हुने भयो। अब लर्को लिएर जानै पर्यो, तिनीहरूले गरिदिनु पर्यो, समस्या सबैतिर हुने भयो क्या। त्यसैले यसलाई घटाउनेतिर सरकार जाओस्, बढाउनेतिर होइन, तर कानुन बनाएर गरोस्। कानुन बनाउनेमा मेरै समितिमा आउँछ त्यो राज्य व्यवस्था, म सहयोग गर्न तयार छु। जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नुपर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नुपर्छ। ल भन्नुहोस्, अब पुग्यो? ल धन्यवाद।
एउटा सोधिहालेँ, अब यो राष्ट्रिय सहमतिको सरकारको चर्चा छ नि यसबारेमा।
यो बाहिर टेलिभिजनमा हो, अन्त छैन।
गर्नु यार, अब के भन्नु ल।
हेर्दै हेर्दै पूर्व।
विशिष्ट व्यक्तिहरूलाई के लाग्छ? त्योभन्दा दिने भन्ने विषय बाहिर आएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले बुझेको छैन, अब मलाई अहिले कन्फर्म त भएन, ठ्याक्कै ग्यारेन्टी गरेर म भन्न सक्दिनँ, तर मैले सुनेको चाहिँ यो विभिन्न सुविधाहरूको बारेमा अदालतमा मुद्दा परेपछि अदालतले चाहिँ यो कानुन बनाएर मात्र देऊ, यो राजी खुसी इच्छाले जसलाई जे जे लाग्छ त्यो सुविधा दिने होइन, कसले कस्तो सुविधा पाउनुपर्छ त्यसको आधार तय हुनु पर्यो भनेर अदालतको आदेश छ र त्यो आदेश अनुरूप चाहिँ कानुन मन्त्रालयले त्यसमा झन्डै एक वर्षभन्दा अगाडिदेखि काम गरिरहेको भन्ने मैले सुनेको छु। मेरो चाहिँ प्रष्ट मान्यता के छ भन्दाखेरि हामी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित हो, त्यसैले हामीले नचाहिने सुविधा खोज्नै हुँदैन। जस्तो कतिपय साथीहरूले पूर्व मन्त्री भएको हैसियतमा गार्ड लिनुभएको छ होइन, अनि कतिजनाले विभिन्न स्रोतबाट गाडी सुविधा पनि लिनुभएको छ, कतिजनाले पुलिसबाट ड्राइभर लिनुभएको छ विभिन्न होइन, हामीले त्यस्तो सुनेका छौँ। यो सबै चाहिँ हामी आफैले गर्नु हुँदैन, हामी सांसदहरूले जनताको आँखामा खरो उत्रिनु पर्यो नि। हाम्रो आचरण यस आधारमा शुद्ध छ, हामीले नहुने सेवा सुविधा लिएको छैनौँ भनेर भनेका छौँ। र सेवा सुविधा चाहिँ तजबिजी आधारमा, जस्तो भारतमा कानुन छ, भारतमा राष्ट्रपतिले रिटायर भएपछि झन्डै 2 लाखभन्दा बढी पेन्सन पाउँछ, उसले आवास सुविधा पाउँछ आजीवन, थुप्रै गार्डहरू पाउँछन् होइन। त्यसरी संसारको प्र्याक्टिस यसलाई संसारले गर्ने नगर्ने भन्दा अदालतको आदेश पनि छ भने सबभन्दा राम्रो एउटा कार्यदल बनाउने, अरू देशका सांसदले, अरू देशका राष्ट्रपतिले, उपराष्ट्रपतिले, पूर्व प्रधानमन्त्रीले के के सुविधा पाएको रहेछन् त्यो सुविधा सबै अध्ययन गर्ने र त्यो अध्ययन गरेपछि अनि त्यो त्यस गरेर हाम्रो देशको अर्थव्यवस्था हेर्नु पर्यो। हामी धेरै सुविधा दिन सक्ने अवस्थामा छैनौँ भने हाम्रो राष्ट्रपति, हाम्रा प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्री, हाम्रा मन्त्री, हामी सांसदहरूले पनि कम सुविधा लिनु पर्यो।
पूर्व राजालाई पनि पर्छ कि पर्दैन?
पूर्व राजालाई होइन, अब हामीले पहिलाका राजालाई पनि राष्ट्राध्यक्ष त मान्यौँ नि, तर उनलाई बढी दिएछ, अरूलाई 10 जना उनलाई 40 जना दिएछ, त्यसको आधार के हो त? के जरुरी हो, किन जरुरी हो होइन? सुविधा पनि सबभन्दा धेरै लिने अनि यो व्यवस्था गणतन्त्र उल्टाउँ भनेर पनि लाग्न त पाइएन नि। त्यसैले यी सबै कुराको चाहिँ के हो भन्दाखेरि एउटा मापदण्ड हुनु पर्यो र कसैलाई पनि नाजायज सुविधा दिनु भएन। सरकारलाई मन पर्यो फलानुलाई गाडी पनि दिएछ, अरू सुविधा पनि दिएछ, किन? अहिले धेरै सांसदहरूले, पूर्व मन्त्रीहरूले गाडी लिनुभएको छ, देख्नु भएको छ होइन?
होइन, यसमा चाहिँ प्रष्ट रूपमा कानुन बनाएर चाहिँ हुनु पर्यो, होचुवाको भएर हुनु भएन।
हो, हचुवाको भरमा गर्नु हुँदैन। कानुन बनाउँदा नि के कुरा ध्यान दिनु पऱ्यो भने हाम्रो अर्थव्यवस्था कस्तो छ, हाम्रो आर्थिक अवस्थाले धान्छ कि धान्दैन। र अर्को कुरा, हामी सांसदहरू जस्तो मलाई गार्ड लिन त म मजाले अहिलेदेखि होइन उहिले पाउँथेँ, मैले प्रधानमन्त्री हुँदा नि गार्ड सुविधाको सल्लाहकार हुँदा पनि, प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि गार्ड लिएको थिएन। एक दिन म गएर कान्तिपुरको एडिटरलाई भने किन छाप्या भन्दाखेरि मलाई दिएको ड्राइभरको चाहिँ मान्य ड्राइभर चाहिँ सशस्त्रको हवलदार रहेछ होइन। अब त्यो त मैले गाडी ल्याएको त होइन, गाडी उनीहरूले चाहिँ गाडीसँगै ड्राइभर आयो, मैले गार्ड त ल्याएको थिइनँ, अनि मैले गाडै ल्याएको छैन भन्दाखेरि अनि त्यसलाई चाहिँ गार्डमा देखाएर रहेछ, त्यस्तो पनि गर्छन् कि। त्यसैले मेरो प्रश्न भनाइको नि हामी जनप्रतिनिधिहरूले नचाहिने सुविधा खोज्नु पनि हुँदैन, हामी आफै आचरणमा रहनुपर्छ पहिलो कुरा। अब त्यो चाहिँ हाम्रो मान्य प्रतिपक्षमा पनि हुनुहुन्छ त्यस्ता सांसदहरू जो पदमा हुनुहुन्न, गार्ड लिएर हिँडिराख्नु भएको छ, सांसद मात्रै हुनुहुन्छ, के जरुरी छ?
त्यसलाई कटौती गर्नु पर्यो।
सबै कटौती गर्नु, मापदण्ड बनाउनु पर्यो नि। राष्ट्रपति हो भने सबै राष्ट्रपतिलाई पूर्व राष्ट्राध्यक्षको हैसियतमा दिने हो भने राजादेखि पूर्व राष्ट्राध्यक्षहरू सबैलाई समान सुविधा दियो। तर हाम्रो देशको अर्थतन्त्रले धान्नु पर्यो, हाम्रो मुलुकले धान्नु पर्यो, त्यति नै दिनु पर्यो। नाजायज सुविधा कसलाई पनि दिनु भएन। र हामी जनताबाट निर्वाचित मान्छेहरू जो राजनीति गर्छौँ हामीले आफूले आफैलाई पनि आचार संहिता र आचरणमा बाँध्नु पर्यो कि नचाहिने सुविधा खोज्नु पनि भएन। यहाँ ठुल्ठुलो कुरा गर्ने, पाएको सुविधा लिने हिँड्ने, अनि यस्तो दोहोरो चरित्र हामीले देखाउनु पनि हुँदैन।
ओके ओके, एउटा अन्तिम कुरा। माइक छ, माइक छ।
राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ, विशिष्टहरूलाई चाहिँ एकदम विशेष सुविधा दिने गरी तपाईँहरूले कानुन ल्याउँदै हुनुहुन्छ भनेर व्यापक छ। त्यो अवस्था हो, तयारी हो सरकारको।
यो तपाईँले बनाएको व्यापकता हो। पहिलो कुरा त कानुन नबनिकन यो सुविधा दिनु गैर कानुनी मात्र होइन, राज्यको सम्पत्तिको दोहन हो। यो काम सरकारले गर्नै हुँदैन। कसैलाई केही सुविधा दिनुपर्छ भने पनि कानुन सम्मत रूपमा दिनुपर्छ। 2068 सालमा एकजना प्रधानमन्त्री र गृहमन्त्रीले सरकारी पजेरो गाडी चढ्नुभयो र सरकारलाई त्यो फिर्ता गर्नुपर्छ भन्दा यो फिर्ता गर्नुभन्दा त म त्रिशुलीमा लगेर डुबाइदिन्छु भन्नुभयो। त्यो भनेपछि एकजना व्यक्ति गएर सर्वोच्चमा रिट हाल्नुभयो। रिट हालेपछि तत्कालीन सर्वोच्च अदालतका दुईजना भरतराज उप्रेती र एकजना विश्वनाथ न्यायाधीशज्यूले एउटा निर्णय गर्नुभयो, कसैलाई कुनै सुविधा दिनुपर्छ भने कानुन बनाएर देऊ, जताभावी नदेऊ भन्यो। अहिले पनि केही मान्छेहरूले सुविधा लिएका छन्, त्यो लुटतन्त्र जसरी लिएका छन्। कानुन छैन, 2 दिने मन्त्री भएको छ, 12 दिने मन्त्री भएको छ, 13 दिने मन्त्री भएको छ, 22 दिने 32 दिने मन्त्री भएको छ।
त्यसले आजीवन सुरक्षा गार्ड लिने, त्यसले आजीवन तपाईँको आइरन लाउने मान्छे लिने, त्यो भात पकाउने मान्छे लिने, ड्राइभर लिने पद्धति छ। यो सरासर गलत हो। यसलाई कानुन बनाएर कुन लेभलको मान्छेलाई के सुन्नु न, कुरा त पहिला पहिला कुरा सुन्नुहोस् अनि भन्नु न, पूर्व होइन पश्चिमकालाई पनि बनाइदिने।
ए कानुन बनाउने पूर्व विशिष्टहरूलाई
तर के हो भने जताभावी यो सुविधा दिनु हुँदैन। सबै विशिष्टलाई दिने अवस्थामा नेपाल छँदा पनि छैन अहिले। यो दिने काम कानुन बनाएर कसैलाई सेक्युरिटी थ्रेट छ भने सेक्युरिटी उपलब्ध गराउने, तर सुविधा दिने काम बन्द गर्नुपर्छ।
तलब सुविधा भत्ता अनेक आएको छ।
बन्द भनिसकेँ त त्यसबारेमा त आउला। मैले आज गृहमन्त्रीसँग समन्वय गरेको छु। भोलि सदनमा आएर तपाईँले पहिला यो जवाफ दिनुहोस्। मैले भने उहाँ भोलि आएर अहिले चलेका विषयको बारेमा जवाफ पनि दिनु होला, मलाई विश्वास छ। किनभने सदनप्रति सरकार जवाफदेही हुनुपर्छ, यो काम गर्छ भन्ने मलाई विश्वास पनि छ र मेरो गृहमन्त्रीसँग अहिले कुरा भएको थियो, भोलि आएर म जवाफ दिन्छु भन्नु पनि भएको छ। यो काम बन्द गर्नुपर्छ र अहिले फेरि पनि कतिपय मान्छेले लिएका यी सुविधाहरू पनि तुरन्त राज्यले खोज्नुपर्छ। कतिपय मान्छेको एकातिर राजालाई दिएको सुविधा फिर्ता लिनुपर्छ भनेर कोही नेता बोलेको सुन्नुभएको छ नि, बोलिरहेको छ नि, एकातिर अरूलाई विशिष्टलाई चाहिँ सुविधा दिनुपर्छ। यो दोहोरो झन् गर्न पाइँदैन। अहिले त झन् यो विषय प्रवेशै गराउनु हुँदैन। धन्यवाद।
तर जस्तो नि,
जस्तो सुन्नु न, 25 गते के यो 25 गते भन्दा चाहिँ यो अन्तिमतिर म मिति भन्न खोजिनँ है, चैतको अब तेस्रो सातातिर चाहिँ यो हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारले तयारी गरेको छ भन्ने कुरा आइरहेछ एकातिर। अनि सदनभित्र चाहिँ तपाईँहरू क्रिएटिभ काम गर्नुपर्ने ठाउँमा दैनिक होहल्ला, आरोप प्रत्यारोप, सदनलाई किन यस्तो अवस्थामा ल्याइरहनु भएको छ यहाँहरूले?
अब सदनको 15 गतेसम्म हामीले एउटा क्यालेन्डर निकालिसकेका छौँ। हामी बिहान, तपाईँलाई थाहा छ होला, म राज्य व्यवस्था समिति यहाँ छु। हामीले बिहान 8 बजेदेखि 11 बजेसम्म अहिले पनि मिटिङ राखेका छौँ, क्लोज मिटिङ राखेका छौँ। केही कुरा असहमत, मेरो कुरा सुन्न, त्यो नगराउनु न, नगराउनु न त।
अनि सदनमा होहल्ला बढी हुन थाल्यो क्या यो आरोप र प्रति आरोप, त्यही तपाईँहरू मान्य हुनुहुन्छ, भित्र हुनुहुन्छ,
अब मान्यहरूलाई बोल्ने, सुन्नु न, कुरा सुन्नु, मान्यलाई बोल्ने अधिकार हुन्छ। बोल्दाखेरि पनि तिनै शब्द बोलिदियो भयो नि, अर्कालाई गाली नगरी पनि बोल्न सकिन्छ, राम्रो कुरा पनि गर्न सकिन्छ, संसदीय जनताका कुरा राख्न सकिन्छ।
घोच पेच गाली गलौज,
यहाँ खालि एउटाले अर्कोलाई गाली गरेर अहमता ठुलो, कोही के मारो भनेका छन्, कसैले के गरो भनेका छन्, कोही यो अब मैले सुनिरहेको छु, म यहीँ थिएँ नि त।
आजै हेर्नुहोस् के के भयो।
कसैलाई चाहिँ के चाहियो अरे, यौन धन्दा चाहियो अरे, कसैलाई गाँजा खेती चाहियो अरे, गाँजा खा, यो सबै कुराहरू अलिकता संसदको गरिमा बढाउने काममा लाग्नुपर्छ भन्ने मेरो पनि धारणा छ।
ल
धन्यवाद।
जस्तो कि मान्यज्यू तपाईँले भनिरहँदाखेरि मान्यज्यूहरू नै नआइदिने, संसद पुरै लगभग खाली खाली जस्तै छ, उजाड जस्तो, किन?
अब तपाईँले अरूको जिम्मा नलिनुहोस् न, जो आएको छ त्यसलाई क्वेसन्स गरिरहनु भएको छ। तपाईँहरूले बिहानदेखि बेलुकासम्म चलेका दिन उपस्थित हुने मान्नेलाई क्वेसन्स गरिरहनु भएको छ, त्यो नहुनेलाई चाहिँ गर्नुहोस् न। हामी उपस्थित भएका छौँ, बिहान पनि सदनको जिम्मेवारी पुरा गरेका छौँ, दिउँसो पनि गरेका छौँ, जनताका बिचमा पनि कुरा राखेका छौँ र जनताको आवाज पनि उठाएका छौँ।
होइन, हिन्दू राज्यको पक्षमा कङ्ग्रेस पनि जान लाग्यो भनेर व्यापक छ। शङ्कर भण्डारीले त पहिले भन्नुभयो, महासमिति सदस्यहरूले 700-800ले साइन गर्नुभएको छ कङ्ग्रेसको, हल्ला व्यापक छ है, कङ्ग्रेस जान लाग्यो भन्ने कुरा छ, प्रश्न पार्नु।
अब त सुन्नु न मेरो कुरा। अब हामी तपाईँलाई एउटा कुरा, म आफू तपाईँ सुन्नु, को को कहाँ कहाँ जाने हिसाब गरौँला। अहिले तपाईँ धर्मको कुरामा बारेमा अरू कुरामा मेरो आफ्नै इथिक्स होला। म आफू हिन्दू जनै लाएर हिँड्छु, मेरो आफ्नो होइन आवाज तपाईँको पनि होला, तपाईँको कुरा मबाट बोकाउन खोज्दै हुनुहुन्छ, म बुझ्दिनँ त।
काङ्ग्रेसमा ठुलो आवाज छ नि माननीयज्यू भित्र।
तपाईँले आफ्नो कुरा मेरो मुखबाट बोल्दै हुन्थ्यो भन्ने लागिरहेको छ तपाईँलाई, खोजेको तपाईँले हो, यो अरूले पनि खोजेका होला। तर अहिले यो विषयमा आधिकारिक रूपमा पठाएको छ। म व्यक्तिगत रूपमा आफू हिन्दू हुँ, तर धर्ममा आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैलाई हुनुपर्छ। राज्यले जबरजस्ती धर्म यो मान त्यो मान भन्ला जस्तो लाग्दैन, तर म व्यक्तिवादी रूपमा हिन्दू धर्मावलम्बी हुँ र राज्यले जबरजस्ती धर्म परिवर्तन गर्न लाउने पद्धतिको पनि म विरुद्ध छु। यो चाहिँ गर्नु हुँदैन।
मान्छे अब यो संसदको धेरै लामो आयु छैन भन्ने कुरा आइरहेको छ, बिचमै चाहिँ नि अब यो संसद 84सम्म पुग्दै नपुग्दै चाहिँ नि अर्को व्यवस्थै आउने हो कि भन्ने कुरा छ।
त्यो तपाईँहरूले यो एउटा कुरा मान्नुहोस्, नेपालमा लोकतान्त्रिक पद्धति संसदीय पद्धतिको विकल्प अहिले छैन। कसैलाई लाग्ला लहर लाग्ला, कसैलाई अलिकता आशा लाग्ला, त्यो बाहिर बसेर त्यो आशामा अलिकता खेल्नु पनि स्वाभाविक हो। तर यो संसद संसदीय पद्धति अहिलेको संविधान यति छिटो कसैले च्यात्छु हटाउँछु भन्ने परिकल्पना नगरे हुन्छ। हामी यही संसदीय व्यवस्थालाई अझ दह्रो मजबुत, जनताका कुराहरूलाई सम्बोधन अझ राम्ररी गरेर असन्तुष्टिहरूलाई अझ सम्बोधन गरेर कसरी जान सकिन्छ त्यो बारेमा जान सक्छौँ।
होइन, संसदमा रहेका मान्यज्यूहरूले पनि अब के फिल गर्न थाल्नुभयो भने अब यो विशिष्टहरूलाई सेवा सुविधा दिने त परको कुरो हो, यो व्यवस्थै रहला कि नरहला भन्नेमा शङ्का छ भन्ने सांसदहरूकै कुराहरू आइरहेको छ।
तर कुन ती सांसदहरूलाई उहाँहरूलाई भन्नुहोस् जसले संसदीय व्यवस्थाप्रति अहिले पनि उहाँहरूलाई काहीँ काहीँ अलिकता कुना कुनामा अलिकता विश्वास छैन होला। म व्यक्तिगत रूपमा संसदीय व्यवस्था दरै बनाएर जान चाहन्छु र जुन पद्धतिमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन् तिनीहरूले प्रधानमन्त्री छान्छन्, प्रधानमन्त्रीले राम्रो काम गरेन भने अविश्वास ल्याएर हटाउन सकिन्छ। यही संसदले प्रधानमन्त्रीलाई हटाउन सक्छ, राख्न सक्छ। यो राम्रो पद्धतिलाई अझ दह्रो बनाएर लैजाउँ न। यहाँ वितृष्णाका कुराहरू, अतिरञ्जित कुराहरू, खालि नेगेटिभ कुराहरू गर्ने मात्रै छैन।
अहिले डर लागेको छ तपाईँहरूलाई, नेपाली कङ्ग्रेसलाई यो सरकारबाट च्युत हुनुपर्ने हो कि भन्ने
के को बारेमा तपाईँले लोकतन्त्रले नै गर्यो भने त म केही भन्दिनँ। अहिले त्यो अवस्था आउँदैन,
होइन। फेरि
काङ्ग्रेस र एमाले बिचमा केही भित्र खटपटी,
केही छैन, एकदम राम्रो छ।
एउटा प्रसङ्ग के उठेको छ भने नि,
अनि तपाईँले त्यो स्ट्याटस हेर्नुभयो
कसको?
विष्णु रिमालजीको
विष्णु रिमालजीको परराष्ट्र मन्त्रीजीलाई
मैले हेरेँ विष्णु रिजालजीको कि रिमालजीको?
रिजल्ट
रिजाल कि रिमाल भन्नु न त।
रिमाल रिमाल
रिमाल भनेको को?
होइन, रिजल्ट
रिजाल रिजाल रिजाल
रिजाल होला। प्रधानमन्त्रीको सल्लाहकार होइन, उहाँले लेख्नु भएको छ। पहिलाको परराष्ट्र मन्त्री जाँदा, एनपी साउथ जाँदाको, चाइना जाँदाको, नारायणगाई जाँदाको अहिलेको लेख्नु भएको छ। कसैले आफ्ना कुरा राख्न नपाउने लोकतन्त्र हुँदैन नि, होइन?
अनि परराष्ट्र मन्त्रीलाई उहाँले डाइरेक्ट कटाक्ष गर्नुभयो माननीयज्यू,
सुन्नु, अब कसैले सुन्नु न, कसैले परराष्ट्रलाई गर्ला, कसैले सुन्नु न, कसैले परराष्ट्रलाई गरोला, कसैले पर्यटनलाई गरोला, कसैले अर्कोलाई गर्ला।
15 मिनट बोल्नको लागि भन्ने शब्द छ त्यहाँ।
त्यो मान्छेको आफ्नो अधिकारको कुरा हो, त्यो बारेमा मेरो केही कमेन्ट छैन।
होइन, परराष्ट्र मन्त्रालय फेलुअर भएको हो, अहिले इन्डियामा धाइराख्नु भएको छ उहाँ पटक पटक नगनेको हो कि फेलुअर भएको हो कि के हो?
उहाँ त एउटा कुरा भनौँ, अहिले तपाईँहरूले जे भने पनि परराष्ट्र मन्त्रीको काम गराए अहिले सन्तोषजनक छ, राम्रो छ। केही कुराहरू उहाँले होइन, कसलाई के लाग्यो त्यो छोडिदिनुहोस्, लाग्न पाउँछ।
तर रिमालजीले त
उहाँले वास्तवमा इमान्दार साथ काम गर्नुभएको छ। नेपालको हिजो कुनै देशसँग बिग्रेका सम्बन्ध थियो भने पनि उहाँले एकदम त्यसलाई सपार्ने गरी मेहनत गरेर लाग्नु भएको छ। म उहाँको काम गराइलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो सँगसँगै केही साथीहरूलाई असन्तुष्टि छन् भने हामी छलफल गर्न तयार छौँ।
इन्भिटेसन ल्याउन सक्नु भएन, निमन्त्रणा आएन, अझै पनि
होइन, तपाईँलाई सुन्नु न एउटा कुरा, कुनै देशको बारेमा उहाँहरूको कति कति व्यस्तता होला, कति कामहरू होला, प्रधानमन्त्रीको अरूको कामहरू होला, त्यही आधारमा मात्रै हुँदैन।
मोदीले नरुचाएकै हुन्।
हाम्रो नेपाल र भारतको सम्बन्ध असाध्यै राम्रो छ, अझ राम्रो बनाउनुपर्छ।
होइन, प्रधानमन्त्री मोदीले रुचाएन भनिरहेछन्
म कसलाई
भारतीय प्रधानमन्त्रीले निम्तो आएन।
अहिलेको सरकारलाई।
मलाई त्यस्तो लाग्दैन। हामीले नेपालीले रुचाउनु पर्ने हो यो सरकारलाई। भारत सरकारका बारेमा हाम्रो केही छैन। त्यहाँका जनताले निर्वाचित गर्ने प्रधानमन्त्री सरकार त्यहाँका जनताले निर्वाचित गर्ने, हामी त्यसलाई समर्थन गर्छौँ। यहाँ पनि यहाँका जनताले गरेकोलाई उहाँहरूले समर्थन गरेको अनुभूति मलाई भएको छ।
हस्, thank you.
धन्यवाद।
मान्छे यो पूर्व विशिष्टहरूलाई जन सेवा सुविधा थप्ने कुरा आइरहेको छ, कति थप्नु पर्ने, पुगेन भने
यो पहिलो कुरा के हो भने यसमा कुनै सत्यता छैन र बढ्ने भन्ने कुरो हुनै सक्दैन। घट्छ, बढ्दैन,
घट्छ, घटाउनुहुन्छ?
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ।
किन नबढाउन खोज्नु भएको?
होइन, हाम्रो देशको साधन स्रोतलाई हामीले हेर्नु पर्यो नि। हामीले घाँटी हेरेर हाड निल्ने भनेर भन्छन् होइन। हाम्रो देशको स्रोत र साधन र क्षमतामा मध्यनजर राखेर हामीले चाहिँ सेवा सुविधाको कुराहरू चाहिँ गर्नुपर्छ। अहिले सीमित स्रोतबाट धेरै अरू महत्त्वपूर्ण काम गर्नु हामीले पर्छ। हामीले भएकै साधन स्रोत चाहिँ राम्रोसँग सदुपयोग भएन, विनियोजन राम्रो भएन भन्ने कुरामा त म निरन्तर कुरा उठाइराख्ने मान्छे हो। त्यसकारण अहिले चाहिँ कुनै पनि निकाय, चाहे चाहिँ पूर्व पदाधिकारी हुन्, विशिष्ट व्यक्तिहरू हुन्, अहिले हामीले चाहिँ खर्च बढाउने, सेवा सुविधा बढाउने त्यो सुविधा हामी कसैलाई छैन, त्यो गर्न हुँदैन।
मान्छे तपाईँहरूले चाहिँ बाहिर हुँदैन भन्नुहुन्छ, भित्रबाट सुटुक्क फेरि काम चाहिँ बढाइदिने काम गर्नुहुन्छ, कुनै कुनै कामहरू त्यस्ता भइ पनि रहेका छन्
कसरी सुटुक हुन्छ यो? सुन, कानुन बनेर यहाँ चाहिँ संसदमा छलफल भएर निर्णय हुने कुरा पनि कुनै सुटुक्क गरेर हुन्छ कहीँ?
कतिपय कुराहरू।
सुटुक्क त सुन, सेवा सुविधा दिने कुराहरू सुटुक्क गर्नै सकिँदैन।
अर्को कुरा, जस्तै अहिले सडकमा चाहिँ राजतन्त्र पक्षधरहरू सडकमा आइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेछ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
हामी स्पष्ट छौँ। हामीले हिजो संवैधानिक राजतन्त्रलाई माने पनि थियौँ। राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन् यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
तपाईँहरूबाट त नेपाली जनताहरू वाक्क दिक्क त भइसक्नुभयो, त्यो त उदाहरण हो नि
होइन, तपाईँले भन्दैमा नेपाली जनता सुन न, आम नागरिकको जिम्मेवारी तपाईँले नै ल्या जसरी कुरा गर्नु भएन।
होइन? आम नागरिकमा वितृष्णा त उठेको छ नि, होइन? आएका त छन् नि माननीय।
जनताले निर्वाचित गरेर आएको हामीहरू हौँ होइन, जनताले नै निर्वाचित गरेर आएकाहरूले चाहिँ शासन सत्ता चलायो। निर्वाचित नभएर आएकाले चाहिँ जनताको कुरा गर्ने, निर्वाचित भएर आएकाले चाहिँ जनताको कुरा नगर्ने काहीँ हुन्छ?
त्यसो भए त्यसो मान्छे
डाक्टर साहब नमस्कार, मलाई चाहियो नि, कहाँ भाग्न पाइयो त यसरी? एक मिनट।
गोपाल, पूर्व विशिष्ट व्यक्तिहरूलाई चाहिँ सेवा सुविधा दिने कुरा आइरहेको छ, के हो खास कुरा? हुन लागेको चाहिँ के हो बताइदिनुहोस् न।
यो कुरो अहिले चाहिँ आइराखेको छ बाहिर, तर म व्यक्तिगत रूपमा पुरै यसको खिलाफमा हो, विरोधमा हो र हाम्रो पार्टीले पनि त्यसको विरोध गरिरहेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
विरोधमा
त्यो हुन सक्दैन।
त्यो हुन सक्दैन,
भएको चाहिँ कटाउनु पर्छ भन्ने चाहिँ प्रश्न उठिरहेको बेलामा अझ सुख सुविधा थप्नुपर्छ भन्यो भने यो मुलुकले पचाउन सक्छ?
अहिलेसम्म त पचाइरहेको रहेछ,
यो जति गलत केही छ, अनावश्यक सुविधाहरू दिइरहेछ, त्यसलाई कटाउनुपर्छ भन्ने कुरा हो। आज चाहिँ नि एउटा जनताको पक्षमा काम गर्ने भनेर भने सरकारले आफ्नै मात्रै सुख सुविधाको कुरो गर्न थाल्यो, कानुनमा त्यसलाई समावेश गर्न थाल्यो भने यो अन्याय हुन जान्छ। म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट पनि हामी चाहिँ यो हुनु हुँदैन भन्ने पक्षको भएको हुनाले मलाई लाग्छ यो हल्ला नै मात्रै हो, यो आउन सक्दैन, आउनु सक्दैन।
आउनु सक्दैन।
होइन, त्यो निर्णय गरे पनि जे गरे पनि आउँदैन, यो कानुनमा लागु हुँदैन।
मन्त्री परिषद भन्दा नि अहिले चाहिँ नि अब कङ्ग्रेसले चाहिँ नि त्यो चाहँदैन भन्नुभयो, गृहमन्त्री कङ्ग्रेसको हुनुहुन्छ, यसको तयारी अहिले गरिराखेको छ गृह मन्त्रालयले। अब यो त तयारीको कुरो भयो, विधेयक कहिले आउने के हुने त्यो त छँदैछ।
अब मलाई त्यो तयारी मलाई थाहा भएन है। अब मन्त्री परिषदले पास गरेर लागू गर्ने भए गर्नुहुन्छ उहाँहरूले, त्यो मलाई भन्नु छैन, म मन्त्री परिषदमा छैन।
मन्त्री परिषदले त
अब कानुन बन्ने ठाउँमा भए नाताले मैले के भन्छु भने कुनै पनि किमतमा यो विषय आउनु हुँदैन, आउन दिइँदैन। मेरो स्पष्ट धारणा त्यही हो, हुँदै हुँदैन, अनावश्यक यो यस्तो कुरो हुँदैन। भएको कटौती गर्नुपर्छ भन्ने जनताको माग छ। हेर्नुहोस्, हो, जनताको सुख सुविधा चाहिँ कहाँनिर छ? जो पदमा हुनुहुन्छ, जो चाहिँ हिजोदेखि सुख सुविधामा हुनुहुन्छ त्यसलाई चाहिँ थप्नुपर्ने, अरूले के गरिरहेछन् हेर्न नपर्ने हुन्छ कहीँ मुलुकमा? त्यो हुँदैन, यो अन्याय हुन्छ। यो यस्ता कुरा अब पनि मुलुकमा यस्ता कुराहरू छिराउने आउने भन्ने कुरा हुँदैन। म जेन्युन रूपमा तपाईँलाई भन्छु, म एउटा अर्थ समितिको सभापतिको नाताले पनि भन्छु, यो कुरो लागु हुन सक्दैन, हामी यसको खिलाफमा हुन्छौँ।
अहिले के भन्ने गरिन्छ भने अहिले ऐन नभएरै पनि, ऐनको अनुपस्थितिमा पनि मन्त्री परिषदको निर्णय भने त त्यो हो नि त। मन्त्री परिषदले पटक पटक निर्णय गरेर सेवा सुविधाहरू दिइरहेको छ होइन। अनि तर अब चाहिँ नियम बनाएर व्यवस्थित गरौँ भन्ने यो एउटा तर्क छ नि, त्यो चाहिँ नियम बनाएर व्यवस्थित गर्ने हो, हामीले चाहिँ थपौँ भने कहाँ छौँ र भन्ने पनि छ त।
मैले तपाईँलाई भनिहालेँ, अब मन्त्री परिषदले चाहिँ पास गरेर के लागू गर्छन् भन्ने कुरामा त म त्यहाँ हस्तक्षेप गर्न जान सक्ने मान्छे होइन, होइन। मेरो पार्टी पङ्क्तिमा भए कुरा र मैले राख्ने गरेका कुरा अनुसार यो कानुन तय चाहिँ यो चाहिँ सुख सुविधा बढ्दैन, बढ्न हुँदैन, भएको अनावश्यक घटाउनुपर्छ, त्यतातिर हामी छौँ। स्पष्ट रूपमा म तपाईँहरू सबैको अगाडि भन्न चाहन्छु,
मान्छे एउटा प्रश्न, अहिलेको मन्त्री परिषद अथवा मन्त्रीमण्डलले चाहिँ आफ्नो सम्पत्ति, मन्त्रीज्यूहरूले चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नु भएको छैन, किन नगर्नु भयो होला अहिलेसम्म?
कानुनले अनिवार्य गर्नुपर्छ भनेको छ।
किन नगर्नु भएको रहेछ?
अब I don't know, नगरेलाई मैले के भन्ने?
आवाज त उठाइदिनु पऱ्यो नि त हजुर।
सुन, होइन, तपाईँको प्रत्येक वर्ष म आफैको पनि प्रत्येक वर्ष हामीले वार्षिक विवरण चाहिँ दिने गरेका छौँ, होइन। अब कसैले दिनुहुन्न, कानुनको बरखिलाफ जान खोज्नुहुन्छ, माननीय जस्तो मान्छे जो कानुन बनाउने ठाउँमा हुनुहुन्छ उहाँ नै नबुझेर मिचाइ गर्नुहुन्छ भने यसको जवाफ तपाईँलाई मैले के भन्ने यो सार्वजनिक ठाउँमा भन्नुहोस्,
कानुनी राज्य छैन भनेर बुझ्दा भयो।
त्यस्तो भन्न बुझ्न मिल्दैन। कहिलेकाहीँ तपाईँको कोही विदेश गएको कारणले ढिला भयो होला, अब
8 महिना भयो नि
8 महिना सबैको त्यही हुन्छ त मान्य।
सबैको त कहाँ हुन्छ त नि,
होइन सबैको त भएको छैन, केहीको भन्नुहोस् म मान्छु, केहीको भन्नुहोस् न।
सबै
अब सबैले बुझाइसके मैले प्राप्त गरेको छु, केही होला, कारण होला, कोही बिरामी भएर चाहिँ हस्पिटलाइज हुनुभएको छ हेर्नुहोस्, 8 महिना 10 महिना 1 वर्षदेखि आउनु भएको छैन होइन। अब त्यस्ताको अड्क्या हुनसक्छ। अब बुझेको मान्छे माननीय जस्तो मान्छेले अब नियम कानुनले बुझाउनु पर्छ भनेको कुरो नबुझाएर भन्नु मिल्छ र?
मन्त्रीमण्डलको पनि कुरा आयो।
त्यसलाई अनिवार्य रूप दिनुपर्छ र त्यस्तो अवस्था पऱ्यो भने यो संसदमा आवाज पनि उठाउनुपर्छ। किनभने सम्बन्धित व्यक्तिले नै कानुनको बरखिलाफ गर्न थाल्नुभयो भने उहाँले जनतालाई जवाब चाहिँ के दिनुहुन्छ? तिमीले चाहिँ यो गर भनेर, कर ल्याऊ भनेर कसरी भन्नुहुन्छ?
कानुनको बरखिलाफ त गइसक्नुभयो त मान्य उहाँहरू त, कानुनको बरखिलाफ त गइसक्नुभयो त उहाँहरू,
हजुर, गइसक्नुभयो भनेर प्रमाण त गर्नु मिलेन।
अहिलेसम्म खोइ त सार्वजनिक गर्नु।
के कारणले बुझाउनु भएको छैन पहिला त्यो कारण पत्ता नलागे मैले बोल्न मिलेन है। अब को कोले बुझाउनु भएको छैन, मैले भनेँ नि कति माननीयहरू वर्षौँ दिनदेखि बिरामी भएर नै आउनु भएन हो। कयौँ
माननीय होइन मन्त्रीको कुरा हो।
मन्त्रीज्यूको कुरा आयो, मन्त्रीज्यूको कुरा आयो।
मन्त्रीज्यूहरूले त बुझाउनै पर्छ, 8 महिना भयो होइन। अब को कसले बुझाउनु भएको छैन मलाई यो सबै थाहा छैन, को कसले बुझाउनु भएको छैन त्यो रेकर्डमा छैन। त्यस कारणले मैले फलान फलान बुझाउनु बाँकी छ, पख्नुहोस् अब भन्न पनि मैले यहाँ सक्दिनँ होइन।
पारदर्शिता रुचाएन क्या यो लोकतान्त्रिक सरकार।
थाहा अब त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। अब मन्त्री जस्तो मान्छेले त्यस्तो गर्न मिल्छ मिल्दैन। अब उहाँले जबरजस्ती गरिरहनु भएको छ भने म यहीँबाट चाँडैभन्दा चाँडै बुझाउनुहोस्, यो अन्यथा राम्रो हुँदैन म भन्ने त्यो
यो त संसदमा विशेष समय लिएर बोल्ने कुरा हो,
होइन। आवश्यक परे बोलिन्छ सर, त्यो कुनै
आवश्यकै भयो त।
पहिला त को कसले बुझाएर चाहिँ बुझ्न परेन, म बुझ्छु नि त पहिला त्यो, अनि तपाईँहरूको सामु फेरि बोलाउँला नि त, यसो रहेछ है, यति पर्सेन्ट बाँकी रहेछ, यो कारणले रहेछ भनेर भनौँला। Okay, thank you.
हस्, धन्यवाद।